संसार यो धरती हाम्रै हो, चिन्ता नगर। आधा संसार यो धरती हाम्रै हो, चिन्ता नगर।
ओहो माया, के हो आज त बिहान बिहानै गीत बजाएर अझै आफै पनि गाउँदै पो बसिरहेछौ त।
ए सबिन, आयो तिमी? ल यता बस। आज मलाई बिहान उठ्ने बित्तिकै किन हो किन यो गीत याद आइरहेको थियो कि, अनि तिमी पनि आइपुगेर रहेनछौ, त्यही भएर यो गीत बजाएर सुनेर आफै पनि गाउँदै गरे।
ए कुरा यस्तो पो, गीत त मलाई पनि मन पर्यो है माया। आधा संसार यो धरती हाम्रै हो, अनि के पो थियो माया?
यो धरती हाम्रै हो, चिन्ता नगर।
ए अँ है, यो धरती हाम्रै हो चिन्ता नगर।
सबिन, तिमी अब पछि गाऊ यो गीत। यो गीत मलाई पनि खुब मनपर्ने गीत मध्येको एउटा हो, तर आधा मात्रै संसार भनेको चाहिँ मन परेको छैन भने।
अनि कहाँ शब्द शब्दभित्र घुसेको त तिमी माया? गीतको भाव बुझ न, सुन्दै मनले कस्तो कस्तो बनाउँछ क्या।
त्यही भाव बुझेर त भनेको नि सबिन, हाम्रो संसार आधा मात्रै कहाँ हो त, यो पुराका पुरा संसार हाम्रै हो, हो कि होइन भन त?
हो, यो कुरामा त म पनि 100% सहमत है। तर
तर सर के होइन, तिमीसँग यो विषयमा म पछि लामै कुरा गर्छु।
लौ अहिले नै गरौँ न, म तयार छु।
नजिस्कन हौ सबिन, बेला न कुबेला, मैले सिरियसली भने हो कि।
लौ मैले पनि साँच्चै भने हो कि माया, तर मलाई थाहा छ के।
के थाहा छ भने फेरि तिमीले?
त्यही तिमीलाई आज यो गीत एक्कासी किन याद आयो भनेर नि।
अभि अचम्मको मान्छे, किन रहेछ त सबिन मलाई यो गीत याद आएको?
पक्कै पनि अब आउने मङ्गलबार अन्तर्राष्ट्रिय महिला दिवस परेको भएर होला क्या।
आमामामा, मान्छे चाहिँ हौ के सबिन तिमी। अनि मैले
अनि तिमीले मसँग लामै कुरा गर्नु छ भनेको पनि यही विषयमा हो। ल हो कि होइन, नढाँटी भन त माया।
हो हजुर हो, सही पत्ता लगायो तिमीले। जे होस् हट टु हट कनेक्सन पो हो त है हाम्रो।
त्यही त, फेरि तिम्रो मनको कुरा मैले थाहा नपाए कसले थाहा पाउँछ भन त? मायाको सबिन पो हो त, के कसो जिग्री?
लौ अचम्म, कति मक्ख परेको हो सबिन। अब मक्ख पर्ने काम छोड त।
बरु कामको कुरा गरौँ भन्न लागेको होला, होइन त?
हो त, बरु यो चोटिको अन्तर्राष्ट्रिय महिला दिवसको नारा पो के छ सबिन?
यो चोटिको अन्तर्राष्ट्रिय महिला दिवसको नारा चाहिँ संसारभरि नै ब्रेक the bias अर्थात् भेदभाव तोडो भन्ने छ भने हाम्रो देशको सन्दर्भमा चाहिँ यो वर्षको नारा रहेको छ सामाजिक न्याय र लैङ्गिक समानता,
दिगो विकासको सुनिश्चितता। बल्ल सम्झे मैले। र यो वर्षको नाराले भने जस्तै हरेक कुराबाट महिलामा हुने भेदभाव हट्नुपर्छ, चाहे जुनसुकै क्षेत्रमा किन नहोस्,
र कुनै किसिमको पनि दुर्व्यवहार, हिंसा, शोषणमा पर्न नपरोस् अनि कुनै किसिमको पनि अवसर, रोजगारी, सहभागिताको कुरामा र निर्णय गर्न पाउने अधिकारको कुरामा भेदभाव नगरियोस्, समान हक र अधिकारका साथ पुरा संसारमा सम्मानित भएर बाँच्न पाओस्।
सही भन्यो सबिन तिमीले। जे होस् यस वर्षको नारा चाहिँ सही लाग्यो मलाई।
नारा मात्रै माया, महिला दिवसको महत्त्व पनि त उत्तिकै छ नि।
छ नि, छ न त।
अनि खै त लामो कुरा गर्नु छ भन्ने मान्छेले बोलेको यति हो।
तिमी पनि। खासमा प्रत्येक वर्ष मार्च 8 तारिकका दिन मनाइने अन्तर्राष्ट्रिय महिला दिवस कुनै खुसियालीको उत्सव नभएर उत्पीडित महिलाहरूको लैङ्गिक विभेद विरुद्धको आवाज हो, सङ्घर्ष हो भनिन्छ। तर हाम्रो समाजमा अझै विभेद हटेको छैन के सबिन?
त्यही भएर त हरेक वर्ष दिवस मनाउन आवश्यक छ नि माया। परिवर्तन भन्ने कुरा एकै रातमा कहाँ हुन्छ र?
त्यो त हो, र पनि हामीले हरेक वर्ष महिला दिवस मनाएर कार्यक्रमहरू गरेर मात्रै हुँदैन भन्न खोजेको के सबिन मैले। हामीले जसको लागि यो दिवस मनाउँछौँ नि, साँच्चै नै उनीहरूलाई यो दिवसले फाइदा गरेको छ कि छैन भन्ने कुरा हो।
तिमीले भनेको कुरा पनि गलत त होइन हेर माया, तर परिवर्तन नै नआएको भन्ने पनि होइन है। अब त झन् सरकारले पनि दिगो विकासका लक्ष्यहरूमा समेत समेटेर समानताको नारासहित अघि बढेको छ।
ए साँच्ची सबिन, यो विषयमा कुरा गर्न थाल्यो भने लामै जान्छ, त्यही भएर पहिला हामी साथीलाई स्वागत गरौँ अनि फेरि यो विषयमा कुरा गरौँला, हुन्न?
हुन्छ माया, ल म स्वागत गरिहाल्छु है त जिग्री। हेलो हेलो जिग्री, धेरै धेरै नमस्कार अनि स्वागत छ है। म तपाईँको आफ्नै हँसिलो रसिलो अनि चिटिक्क परेको जिग्री सबिनको तर्फबाट तपाईँकै लागि विशेष रूपले तयार पारेको रेडियो कार्यक्रम मायासँग मनको कुराको यो 37औं भागमा।
र सबिनसँगै म पनि छु है साथी, म तपाईँको आफ्नै प्यारी साथी माया, र मेरो तर्फबाट पनि धेरै धेरै नमस्कार अनि स्वागत पनि है। युवाका लागि विशेष कार्यक्रम मायासँग मनका कुरा। सबिन, अघि हामी के पो कुरा गरिरहेको थियौँ?
हामीले अन्तर्राष्ट्रिय महिला दिवसको बारेमा कुरा गरिरहेका थियौँ नि माया।
ए अँ, अनि तिमीलाई थाहै छ नि है, हामीसँग हाम्रो समाजबाट महिलामाथिको विभेद हटाउनुपर्छ, हामी सबै एकै हौँ भन्ने खालको कागजी प्रतिबद्धता र राम्रा मिठा नाराहरू त थुप्रै छन् भनेर।
र कति त लागू पनि भइरहेका छन्। अन्तर्राष्ट्रिय स्तरबाटै पनि महिलामाथि हुने हिंसा रोक्नको लागि विभिन्न किसिमको कार्यक्रम पनि भइरहेको छ भन्न खोजेको माया तिमीले?
खासमा मैले भन्न खोजेको कुरा चाहिँ के हो भने नि सबिन, परिवर्तन भएकै छैन भनेर भन्न खोजेको त पक्कै होइन, तर अझै जे जति हुन पर्ने हो त्यो हुन सकेको छैन। हाम्रो समाजमा अझै पनि कति विभेदहरू कायमै छन्। आफूले बोलेको कति कुराहरू समेत जति बेला व्यवहारमा उतार्नु पर्ने हुन्छ तब हामी मध्येकै कतिले आफ्नो पाइला पछि सारेको देखेको छु कि। तिमीले भने जस्तै परिवर्तन छिनभरमै त नहोला, तर जबसम्म हामी जस्तो युवाहरू मानसिक रूपबाट परिवर्तन हुँदैनौँ तबसम्म केही हुँदैन कि भन्ने लागेको हो के खासमा।
र तिम्रो यही कुरामा के थप्न मन लाग्यो भनेदेखि नि माया, हाम्रो समाजमा महिला अधिकार सुनिश्चित गर्न तथा हिंसा विभेद अन्त्य गर्नुपर्ने नीति नियमहरू त बनेकै छ र पनि महिलाहरूमाथि बर्बर हिंसा भइरहेको समाचार पनि उत्तिकै आइरहेको हामी देख्न सक्छौँ, सुन्न सक्छौँ। सायद यही कारणले पनि तिमीलाई यस्तो लागेको हो कि?
सायद होइन के सबिन, हो नै। अब तिम्रै कुरालाई आधार मान्ने हो भने पनि यसरी महिलामाथिको हिंसा बढ्नुको कारण तिम्रो हाम्रो अपरिवर्तनीय सोच मात्रै होइन, राज्यको कमजोर कानुनी व्यवस्था, सामाजिक, धार्मिक, सांस्कृतिक कारणहरू पनि उत्तिकै जिम्मेवार छन्। घरभित्रैदेखि विभेद खेप्दै महिलाहरूले समाजको हरेक ठाउँहरूमा थुप्रै लिखित अलिखित नीति नियमको शिकार समेत बन्नु परेको अवस्था छ नि।
त्यसैले त हामी आफै परिवर्तन हुनुपर्छ भनेको नि माया, र सकेको पहल गर्नुपर्छ। भनिन्छ नि, परिवर्तन चाहने हो भने सुरुवात आफैबाट गर्नुपर्छ र आफ्नै घरबाट गर्नुपर्छ भनेर।
हो नि सबिन, फेरि हाम्रै पिँढी पनि जतिसुकै परिवर्तन भए पनि अनि समाज जतिसुकै शिक्षित सभ्य भए पनि नारीप्रतिको सामाजिक सोच भने पुरानै संस्कारको घेराभित्र कैद छ जस्तो लाग्छ भने के बेला बेलामा त।
त्यसैले भनेको माया, यो अन्तर्राष्ट्रिय महिला दिवसलाई सफल बनाउन चेतनशील नागरिकहरूको मात्र अभिभारा नभइकन समाज, राज्य, तिमी, म, जिग्री हामी सबैको गहन जिम्मेवारी हो। तिमीले कहिलेकाहीँ भन्छौ नि, हाम्रो समाजमा त महिलामाथिको भाष्य अर्थात् न्यारेटिभ अझ सजिलो गरी भन्ने हो भने उखानहरू नै भनौँ न, जस्तै महिलाहरू भनेको पराई घर जाने जात हो, वंश धान्दैन, केटी मान्छेले घरभित्रको मात्रै काम हेर्ने हो, केटी मान्छे भएपछि इज्जत ख्याल गर्नुपर्छ भन्ने जस्ता मानसिकताले पनि महिलामाथिको विभेदलाई झन् प्रश्रय दिइरहेको छ कि जस्तो लाग्छ है जिग्री मलाई पनि। यस्तो कुरा नजानिदो तरिकाले तपाईँ हाम्रो आफ्नै घरभित्रै पनि भइरहेको हुनसक्छ।
हो नि, तर यस्तो छ त्यस्तो छ भनेर हामीले भएको परिवर्तनहरूलाई पनि इन्कार गर्न त सक्दैनौँ। पाएको सफलता र उपलब्धिलाई आत्मसात गर्दै हामी सबैले आफ्नो ठाउँबाट महिलामाथि हुने कुनै पनि प्रकारको विभेद हुन नदिने पहल चाहिँ गर्नुपर्छ है साथी। हिंसा विरुद्धको मामलामा हामी पनि प्रतिबद्ध छौँ र तपाईँ पनि आफ्नो ठाउँबाट महिला हिंसा न्यूनीकरणमा आफ्नो प्रतिबद्धता जाहेर गरी आजै अहिलेबाटै लैङ्गिक समानताका लागि लागि पर्नुहोला भनेर नै भन्न चाहन्छौँ। अनि अर्को कुरा, हामी आफैमा सक्षम र आत्मनिर्भर हुन पनि एकदमै आवश्यक छ।
एकदमै। हामी आफैले कोहीमाथि हिंसा नगरौँ अनि गर्नेलाई पनि छुट नदिउँ। महिला हिंसा विरुद्ध हामी सबै एकजुट भएर लागौँ र शून्य सहनशीलताको सिद्धान्त अपनाऔँ। अब आउने दिनहरूमा महिला हिंसाको कुनै घटनाहरू सुन्न नपरोस्। आउँदै गरेको अन्तर्राष्ट्रिय महिला दिवसको तपाईँ सबै जिग्रीलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि छ है।
र यो शुभकामना सँगसँगै हामी सबैको सामूहिक प्रयासले यी भेदभावहरू हाम्रो घरमा, स्कुलमा, कलेजमा, विश्वविद्यालयहरूमा, काम गर्ने ठाउँमा, बजारमा, समुदायमा र हरेक क्षेत्रमा रोक्न सक्छौँ।
पक्कै पनि। तर माया, यो विषयमा कुरा गर्दा त कुरै सकिँदैन कि जस्तो लाग्यो कि मलाई त।
अनि कहाँ सकिन्छ त सबिन, यो विषयमा कुरा गर्न थाल्यौँ भने त पुरै कार्यक्रम सकिन्छ जस्तो छ।
अँ त हो है, पछि समय मिलाएर फेरि जिग्रीसँग गफ गरौँला। त्यसो भए माया, बरु हामीले हामी जस्तै युवाहरूको भूमिका समाज परिवर्तन मात्रै होइन, समाजमा हुने हरेक किसिमको नराम्रो पक्षहरू जस्तै मानव बेचबिखन जस्तो जघन्य अपराध, महिला हिंसा जस्ता अन्य थुप्रै अपराधहरूलाई हटाउनमा पनि हाम्रो ठुलो भूमिका रहन्छ भन्दै गर्दा हाम्रो जिग्री तृप्ति र अशोकले पनि त मानव बेचबिखन रोक्नको लागि आफ्नो कलेजमा होसियार युवा क्लब खोलेर जनचेतना फैलाउने काम गरिरहेका छन् नि है।
हो नि, तर जय चाहिँ के भएको होला के है? मोटरसाइकलले बाटो नै छेकेर तृप्ति र अशोकलाई मानव बेचबिखन विरुद्ध जनचेतना फैलाउने काममा लागेर कसैको भलो हुँदैन भनेर धम्काएका। अशोकलाई त झन्डै हातै हाल्न लागिसकेका थियो। बरु अहिले उनीहरू के पो गरिरहेको होलान् है?
उसो भए के के गरिरहेको होलान् भनेर थाहा पाउन कथा नै सुनाउनु त हुन्न माया। हाम्रो जिग्री तृप्ति र अशोकको कथाको यो तेस्रो भाग
सुनिहालौँ भन्ने मात्रै लाग्थ्यो। ल बजाइहाल त सबिन। साथी तपाईँ पनि सुन्नुहोस् है त, साथी तृप्ति र अशोकको कथाको यो तेस्रो भाग।
नमस्ते म्याम।
नमस्ते म्याम।
नमस्ते नमस्ते। अनि तृप्ति, अशोक, के छ? बस बस।
सबै ठिक छ म्याम। हजुर हजुर।
के छ म्याम? हजुर हजुर,
अनि तिमीहरूले हिजोदेखि भेट्न खोजिरहेको थियौ, म फेरि हिजो अलि व्यस्त थिएँ के, क्याम्पस प्रमुख भएपछि त्यही त हो नि।
ठिकै छ नि म्याम, त्यस्तो केही भएन।
अनि के थियो खास भन त?
अरू त्यस्तो त खास केही थिएन म्याम। हाम्रो होसियार युवा क्लबले अब के कसो गर्ने भनेर सल्लाह गरेका थियौँ। अनि क्याम्पस प्रमुखको हिसाबले केही ठाउँमा म्यामले पनि सहजीकरण गरिदिनु पर्यो भनेर नि।
ए अँ अँ, भन न, के गर्नु पर्यो मैले?
हामीले के सल्लाह गर्यौँ भने नि म्याम, देशमा मानव बेचबिखनले गर्दा हामी जस्ता धेरै युवाहरूको भविष्य र ज्यानै पनि जोखिममा छ। त्यसैले हाम्रो क्याम्पसको हरेक तहमा मानव बेचबिखन विरुद्धको साप्ताहिक कक्षा चलाउनु पाए हुन्थ्यो भनेर नि।
त्यसको लागि म्यामले सहजीकरण गरिदिनु पर्यो भन्ने हाम्रो अनुरोध हो म्याम।
हाम्रो अनुरोध पनि अनि अपेक्षा पनि म्याम।
ठिक छ, यो राम्रो कुरा हो। यसबारे हामी सबैले सबैतिरबाट चेतना जगाउन जरुरी पनि छ नि।
त्यही त नि म्याम, हाम्रै क्याम्पसका कतिपय साथीहरू बिचमा पढाइ छोडेर खुल्ला सिमाना भएकै कारणले गर्दा केही कुरै नबुझी लैलैमा लागेर पैसा कमाउने धुनमा विदेश जाने अनि उता गएर दुःख पाउने, अझ कतिजना त बेचबिखनमै पनि परेका छन्।
हो नि, त्यस्तो त कति भएको छ भएको छ।
त्यही भएर पनि हामीले यो होसियार युवा क्लब गठन गरेका हौँ के म्याम, यो मानव बेचबिखन विरुद्ध जनचेतना फैलाउनको लागि।
हामीले गाउँपालिकाका अध्यक्षसँग पनि भेट गरेर पालिकाको हरेक बैठकमा आमा समूह, किशोरी समूह, युवा समूह सबै बैठकहरूमा यसबारेमा कुरा उठाउने योजना पनि बनाएका छौँ।
ए ल गजब, धेरै राम्रो। यसमा के गरौँ भने नि, मैले मात्र निर्णय गर्नुभन्दा पनि यो प्रस्ताव म हाम्रो सरहरूको मिटिङमा राख्छु, अनि फेरि हामी भेटेर सल्लाह गरौँला नि, हुन्न?
हुन्छ म्याम।
हजुर हजुर म्याम, हुन्छ।
तिमीहरू जस्तो असल विद्यार्थीले यस्तो राम्रो अभियान सुरु गरेको थाहा पाएर मलाई पनि क्याम्पस प्रमुख भएकोमा गर्व लाग्यो आज।
के गर्ने, बिहानदेखि भेट्ने मान्छेको भिडले सास फेर्न नि पाएको छैन। गाउँपालिकाको अध्यक्ष भएपछि कसैलाई नाइ भन्न पनि नसकिने। ए सुशीला, एकछिन म यहाँ क्लबका भाइ बहिनीहरूसँग छु, कसैलाई नि भित्र नपठाऊ है। अशोक र तृप्ति, के भन्न आउनुभयो तपाईँहरू?
अध्यक्षज्यू, हामीले होसियार युवा क्लब मार्फत मानव बेचबिखन विरुद्ध जनचेतना फैलाउने काम गरिरहेका छौँ। यो त पक्कै तपाईँले थाहा पाइसक्नुभयो। हाम्रो कामलाई अझ बृहत र ठुलो रूपमा गर्न पनि खोजिरहेका छौँ।
ए अँ, राम्रो। तपाईँहरू जस्तो युवाले त हो नि आफ्नो गाउँ ठाउँको विकासमा पहल गर्ने भनेको।
तर नि सर, जनचेतना फैलाउने काम सँगसँगै हाम्रो स्थानीय तहले यो मानव बेचबिखन विरुद्ध नीति नै बनाएर लागू गर्नु पर्यो। अहिले चाहिँ हामी यही विषयमा छलफल गर्न आएको।
अथवा अब यसमा हाम्रो पालिकामा नीतिगत कामहरू भइसकेका छन् र हामीले थाहा पाउनु बाँकी रहेछ भने त्यो पनि जानकारी लिउँ भनेर आएको नि अध्यक्षज्यू।
अब यसमा हाम्रो ठ्याक्कै नीति चाहिँ बनिसकेको त छैन, तर बनाउनु पर्छ भन्ने महसुस चाहिँ पहिलेदेखि नै भएको हो।
अब अहिलेसम्म छैन भने पनि अब बनाउन त अध्यक्षज्यू।
अहिलेसम्म त छैन, तर अब त्यो हुनुपर्छ। तपाईँहरूले ठिक बेलामा सम्झाउनु हो। म नीति ड्राफ्ट गराउन पहल गर्छु, किनभने त्यो एकदमै आवश्यक पनि छ। मेरै पालामा नीति बन्यो भनेर काम पनि त देखाउनु पर्यो नि मैले, होइन?
हो नि अध्यक्षज्यू, बरु यो नीति चाँडै बनाउनका लागि हाम्रो पनि सहयोग चाहिन्छ भने हामी पनि तयार छौँ है अध्यक्षज्यू।
हुन्छ हुन्छ, अब म यसमा विशेष पहल नै गर्छु।
अझ हामीले कसरी त्यो नीति ड्राफ्ट गर्नमा सहयोग गर्न सक्छौँ जानकारी पनि गराउनु होला है अध्यक्षज्यू।
भइहाल्छ नि, तपाईँहरूको नम्बर छँदैछ मसँग। नीति बनाउँदा हाम्रै नीति निर्माण समितिका साथीहरूले तपाईँहरूको पनि सल्लाह पक्कै लिन्छन्। बरु मानव बेचबिखन रोक्न हाम्रो गाउँपालिकामा कस्तो संयन्त्र बनाउने होला भनेर सुझाव दिए पनि हुन्छ। तपाईँहरूको युवा क्लबसँग मिलेर के कस्तो काम गर्न सकिन्छ सल्लाह पनि गरौँला, हुन्न?
भइहाल्छ नि अध्यक्षज्यू। ओहो जय, कता हिँडेको?
तँलाई नै खोज्दै आएको नि अशोक।
ए के भो, किन यसरी भड्केको स्वरमा बोलेको?
तैँले तृप्तिलाई पछ्याइरहेको हो?
के रे?
नबुझे जस्तो नगर है, तृप्तिलाई दुःख दिने काम बन्द गर अब।
लौ, मैले के दुःख दिएको छु र?
मलाई अरू केही थाहा छैन। तृप्ति मेरी हो, अनि परे बस्नु तृप्तिसँग। जयको इलाकामा धेरै चुरीफुरी गर्ने होइन, नत्र फेरि के हुन्छ भन्ने थाहा छ नि तँलाई।
मसँग यस्ता कुरा नगर त जय।
धेरै भलाद्मी ठहरिने होइन त्यहाँ। खुरुक्क र तृप्तिसँग दूरीमा बस्ने। मैले फेरि यसरी भेट्न नपरोस्। धेरै पछि नलाग तृप्तिको। कुरा बुझेको हो नि? अहिले त म सम्झाउन आएको, सम्झाएर मानिनस् भने।
अब एउटै क्लबमा छौँ अनि कुराकानी भेटघाट त भइहाल्छ नि।
ओइ अझ बढी नबोल है, क्या खतरको, तल हेर, तल तल। यो जयलाई सिधा हेरेको मन पर्दैन। ओइ रिसाएर हेरेको। यो पहिला र अन्तिम चेतावनी हो तँलाई, कुरा बुझ। तृप्ति मेरी हो र मेरी नै हुन्छ। बिचमा भिलेन बन्न नआइज त, सिधै लास् नि फेरि।
भिलेन त को बनिरहेको छ थाहा भएकै कुरा हो नि।
अझ मलाई पो भिलेन? हिरो हुँ म, हिरो, बुझिस्? जय हिरो र तृप्ति मेरी हिरोइन। बेलैमा बुझेको राम्रो, नत्र हिरोको गोदाइ कस्तो हुन्छ थाहा पाउलास्। कसम है, विचार गर, नत्र फेरि।
ओहो, हरेक तहमा मानव बेचबिखन विरुद्ध साप्ताहिक कक्षा चलाउनुपर्छ भन्ने कुरा गरेर साह्रै राम्रो काम गर्यो है माया, जिग्री अशोक र तृप्तिले।
हो त सबिन, क्याम्पस प्रमुखलाई नै अगाडि राखेर कुरा गरेपछि के नहोला त अब। त्यसमाथि क्याम्पस प्रमुखले पनि साथ दिन्छु भन्दै कलेजको मिटिङमा कुरा राख्ने प्रतिबद्धता पनि जनाएको छ।
अझ उनीहरू दुवैजना गाउँपालिकाको अध्यक्षलाई पनि भेट्न गए। उनीहरूको होसियार युवा क्लब मार्फत उनीहरूले मानव बेचबिखन विरुद्ध चेतना फैलाउने काम गरिरहेका छौँ, अब हामी सबै मिलेर यो कार्यक्रमलाई व्यापक बृहत बनाऊ भन्दै गएका थिए नि है।
हो त, जे होस् अब गाउँपालिकाले पनि मानव बेचबिखन विरुद्धको नीति निर्माणमा अग्रसरता देखाउने भए। यसरी कानुनै बनाएपछि त तस्करहरूले गिद्धे नजरले हेर्ने मौका नै पाउँदैन नि है सबिन।
हो नि माया, फेरि यो नै त हाम्रो एकता हो नि। हामी युवाहरू गाउँ वडा या भनौँ न स्थानीय तहका सबै निकायले एकजुट भएर काम गर्यौँ भने मानव बेचबिखन जस्ता अपराध हटाउन कसो नसकिएला।
एकदमै सही कुरा सबिन। साथी, थाहा पाउनु भयो नि है, हामीले एक्ला एक्लै कुनै पनि काम गर्दा पाउने सफलता र सबै मिलेर काम गर्दाको सफलताको फरक।
हुन त जय जस्तो मानिसहरू पनि हुन्छन्, केही राम्रो काम हुन लाग्यो भने भाजो हाल्ने खालको। त्यही भएर यस्तो बेलामा चाहिँ प्रभावकारी सञ्चार सिपको प्रयोग गरेर सम्झाउनु पर्छ जस्तो लाग्छ है माया मलाई त। जसरी तृप्ति र अशोकले आफ्नो क्याम्पस प्रमुख र पालिका अध्यक्षलाई आफ्नो अभियानको बारेमा प्रष्टसँग बताएर उनीहरूलाई मनाएको जस्तो।
त्यो त मलाई पनि लाग्छ सबिन, तर त्यो जय सुन्नेवाला मध्येको पर्छ जस्तो लाग्दैन है। देखेनौ अशोकलाई कसरी थर्काएर गएको कि तृप्तिको पछि नलाग, तृप्ति मेरो हो, जय हिरोको हो, त्यही भएर टाढै बस नत्र परिणाम नराम्रो होला भनेर।
त्यही त केही, एक त उनीहरूको अभियानमा साथ नदिने, अर्को चाहिँ खालि थर्काएर जाने, कस्तो खालको मान्छे होला के। साँच्चीकै अशोकलाई जयले कुट्ला त माया, सोच त।
खोइ सबिन, त्यो थाहा पाउन त अब अर्को हप्ता हामीले कुर्नै पर्छ।
अँ त नि है, तर केही छैन, कुरौला नि, पर्खाइको मजै नै बेग्लै हुन्छ नि।
अँ होला खुब। अस्ति मैले सुनसरी गएको बेलामा एकछिन के कुराएको थिएँ, अनुहार फुलाएर बसेको थियो बेलुन जत्रो। अझ पर्खाइको मजा नै बेग्लै रे।
अब त्यतिखेर त सुनसरीको जिग्रीको क्लबमा भेटघाट कार्यक्रम थियो, अनि ढिला भयो भने जिग्री रिसाउलान् भनेर पो हो त माया, नत्र तिमीसँग त म कहाँ रिसाउँछु र तिमीले जति कुराए पनि।
गफाडीको गफ हेर न त्यहाँ, मस्का लगाउन त कति जानेको के है तिमीले।
अब आफ्नै मान्छेलाई लगाएको त हो नि, अरूलाई लगाएको छैन क्यारे, के कसो जिग्री?
ल ल भयो छोडा यो कुरा। तर जसरी तिमीले मैले जिम्मेवार भएर जिग्रीका कुरा सुनेर उहाँहरूको आवाज रेकर्ड गरेर ल्यायौँ नि, त्यो पनि त कम ठुलो जिम्मेवारी हो र। बरु सुनसरीको साथीको कुरा गर्दै गर्दा उहाँहरूले हामीसँगको भेटघाटमा बाँड्नु भएको उहाँहरूको विचार अनि कुरा नै सुनाउन हुन्न सबिन?
नहुने त कुरै भएन नि माया। खासमा नि जिग्री, गएको हप्ता हामी सुनसरी जिल्ला गएको थियौँ, अनि त्यही बेला सुनसरीका केही जिग्रीलाई भेटेर उहाँहरूले सबैजनाको सहकार्य किन महत्त्वपूर्ण छ मानव बेचबिखन रोक्नको लागि र सबैजना किन जिम्मेवार हुनुपर्छ त भनेर आफ्नो विचार हामीसँग बाँड्नु भएको छ। उहाँहरूको विचार नै सुनौ न त हुन्न माया?
हुन्छ, ल बजाइहाल त।
मेरो नाम चाहिँ सिर्जना बसेल, घर चाहिँ इटरी टेन्डुमा टोका। एकदम जरुरी छ, किनभनेदेखि अब हाम्रो बालबालिकाहरूलाई त अब अलिकति घुलमिल हुने भनेको स्कुलमा मात्रै हो नि त। अब गाउँमा त अब प्रायः जस्तो अहिले त फेरि झन् बच्चाहरू यो लकडाउनको कारणले होइन, अनि अब लकडाउनको कारणले धेरै घरमा बस्ने, मोबाइलहरू चलाउने मात्रै छ नि त। हाम्रो समाजमा केही घुलमिल भएको छैन नि त। अब हाम्रो समाजमा केही त्यो क्लबहरू गठन भयो भनेदेखि त अब सामाजिक कार्यमा पनि उनीहरू संलग्न हुन पाउँछ नि त। उनीहरूले हाम्रो समाजमा के भइरहेको छ होइन, हाम्रो हक हित चाहिँ कहाँसम्म छ भन्ने कुरा पनि थाहा पाउँछ नि त। त्यही भएर हाम्रो समाजहरूमा पनि क्लबहरू गठन हुनु एकदम जरुरी छ।
मेरो नाम चाहिँ दिपेश गिरी, म यही सरस्वती स्कुलमा पढ्छु। म कक्षा 10मा पढिरहेको छु। मेरो भनेको यहीँ हालको इटहरी 10मा बस्छु म। माथिदेखि लिएर तलसम्म हाम्रो कानुन राम्रो बनाउनु पर्यो, सख्त बनाउनु पर्यो। मानव बेचबिखन भइसकेपछि पनि अघि हामीले रेडियोमा सुनेको थियौँ कि पैसा दिएर मुख बन्द गर्थ्यो। अघि हाम्रै क्लासकोले भनेको थियो पैसा दिएर मुख बन्द गरिदिएर ड्राइभर भागेको थियो भन्नुभएको थियो। यसरी हामीले कानुनकोले बाँध्नु पर्यो उनीहरूलाई, काहीँ पनि घुसखोरी हुँदैन, सबले उचित न्याय पाउने गरी हामी हाम्रो कानुन अवस्था मिलाउनु पर्छ नेपालको। यसरी नै गरी हामीले मानव बेचबिखनलाई रोक्न सकिन्छ।
नमस्ते, मेरो नाम चाहिँ सिमरन चौधरी, मेरो घर इटहरी 10 डुमटेका। नेपालबाट चाहिँ इन्डिया लग्दो रहेछ। अब बालबालिका केटाहरूको अब किडनीहरूको लागि लाँदो रहेछ सुनेको मैले पनि। अनि त्यसपछि अब केटीहरूलाई चाहिँ यो शारीरिक लैङ्गिक हिंसाको लागि लग्दो रहेछ। त्यस्तो चाहिँ गर्नु हुँदैन। हामी युवाहरूले देखेपछि अब हुन्छ नि, अब साथीभाइ हामीले देखेपछि अब कुनै अब आफूभन्दा ठुलो मान्छे कि प्रहरीहरूमा हेरेपछि हामीले सम्पर्क गर्नुपर्छ, यस्तो गर्नु हुँदैन भनेर अब आफ्नो भाइ बहिनीहरूलाई पनि सिकाउनु साथसाथ आफू पढ्ने विद्यालयमा पनि सबलाई सिकाउनुपर्छ र टोल छिमेकमा।
नमस्ते, मेरो नाम चाहिँ बालकुमार विक हो। म कक्षा 9मा अध्ययन गर्ने छात्र, श्री सरस्वती सदन मावि विद्यालयमा हाल अध्ययन गर्दै आएको। मानव बेचबिखन रोक्नको लागि चाहिँ सीमाहरूमा पुलिसहरूको जस्तै अब कानुनहरूलाई सही गर्नु पर्यो र अनि अब मानव बेचबिखन हुन नदिनको लागि चाहिँ अब सूचनाहरू अब यस्तै सूचनाहरू प्रचार प्रसार गर्नु पर्यो आफ्नो गाउँ रेडियोहरूबाट, रेडियोको माध्यमबाट, जस्तै जति पनि सामाजिक सञ्जालहरू छ त्यसबाट हामीले गर्नु पर्यो।
मेरो नाम आकृति राजपुत, म कक्षा 10मा पढ्छु। मेरो स्कुल चाहिँ श्री सरस्वती सदन माध्यमिक विद्यालय। म चाहिँ इटहरी 10 सुनसरीमा बस्छु। मानव बेचबिखन रोक्नको लागि चाहिँ युवाहरूले कुनै पनि लोभ लालचमा जानु हुँदैन। आफ्नो आर्थिक स्थिति जस्तो सुकै भए पनि आफूले गर्ने क्षमता जति सक्छ आफ्नै देश विकासमा लगाउँ, अरूको देश विकासमा गएर कुनै पनि किसिमको लोभ लालच देखायो भने त्यसमा हामीले झट्टै विश्वास गर्नु हुँदैन। त्यसमा सोधेको छ उहाँहरूले गोप्य कुराहरू राख्नु भनेपछि, आफूले गोप्य राख्नु भनेपछि हामीले झन् आफ्नो आमा बाबा अथवा आफ्नो साथीभाइसँग सेयर गर्नुपर्छ।
मेरो नाम चाहिँ दिपनारायण चौधरी। म चाहिँ सुनसरी जिल्लामा इटहरी ठाउँमा बस्छु। श्री सरस्वती सदन माध्यमिक विद्यालयमा पढ्छु। युवाहरूले प्रसार प्रसार गर्नुपर्छ, यो मानव बेचबिखन नगर्नु भनेर शिक्षा बढाउँदै जानुपर्छ, गाउँघरमा गएर जनचेतना बढाउनुपर्छ।
साँच्चै साथीहरूको कस्तो राम्रो विचार के है सबिन? सबैजना मिलेर काम गर्नुपर्छ, किनकि सबैजना जिम्मेवार भएमा मात्रै मानव बेचबिखन रोक्न सकिन्छ। अझ स्थानीय तहदेखि लिएर समुदायका हरेक व्यक्तिहरू, नागरिक समाज जिम्मेवार हुन सकियो भने पक्कै पनि मानव बेचबिखन रोक्न सकिन्छ। त्यही भएर सबैजना जिम्मेवार हुनुपर्छ भनेर कति मजाले आफ्नो विचार बाँड्नु भएको र कति सचेत पनि।
त्यही त माया, र उहाँहरूले भन्नुभएको जस्तै सबैजना आफ्नो क्षेत्रबाट तहबाट जिम्मेवार भएर मानव बेचबिखन विरुद्ध लागि पर्ने हो भने त पक्कै पनि मानव बेचबिखन रोक्ने काम वा भनौँ न अभियानलाई हामीले सफल बनाउन सक्छौँ। र उहाँहरूको यति राम्रो विचार रेकर्ड गर्न सहयोग गर्नुभएकोमा हाम्रो सुनसरीको सामुदायिक सञ्चारकर्मी जिग्री सुम्निमालाई धेरै धेरै धन्यवाद।
र यो जिम्मेवार बनाउने कुरामा त तृप्ति र अशोक पनि त लागि परेको छन् नि है सबिन, आफ्नो स्थानीय तह र क्याम्पसलाई मानव बेचबिखन रोक्नको लागि जिम्मेवार बनाउनको लागि।
र जसरी उनीहरूले आफ्नो क्लबबाट स्थानीय तह र क्याम्पसलाई जिम्मेवार बनाउनको लागि लागि परेका छन् नि, त्यसरी त हामी पनि लागि पर्न सक्छौँ नि है, आफ्नो गाउँठाउँमा भएका सबै क्षेत्रका र तहका व्यक्तिहरूलाई जिम्मेवार बनाउनको लागि। हो किन भन त माया?
हो नि।
हरेक समुदाय, नागरिक, अभिभावक, स्थानीय तह जिम्मेवार भएर लागि पर्यो भने मात्र सम्भव छ। जिग्री, तपाईँ अहिले सुन्दै हुनुहुन्छ तपाईँकै लागि तयार पारेको विशेष रेडियो कार्यक्रम मायासँग मनका कुरा, र तपाईँले साथ दिइरहेका छौँ
हामी दुई माया र सबिनले।
र अब भने पालो भएको छ तपाईँले नै माया गरेर पठाउनु भएको जिज्ञासा, समस्या र प्रतिक्रिया पढ्ने पालो।
र आज पनि हामीले हरेक सोमबार 4 बजे हुने फेसबुक लाइभमा सहभागी भएर प्रतिक्रिया लेख्नु भएको साथीको प्रतिक्रिया नै पढ्नेछौँ। के कसो सबिन?
हेत्तेरिका माया, तिमी पनि कहिलेकाहीँ त तिमीले यस्तो कुरा त सम्झे पनि हुन्छ नि। अघि भर्खरै हामीले सल्लाह गरेको होइन, यसपालि चाहिँ हाम्रो सुनसरीबाट एकजना जिग्रीले आइभीआर नम्बरमा आफ्नो कुरा रेकर्ड गरेर पठाउनु भएको छ, त्यो सुनाउने भनेर। याद आयो तिमीलाई?
क्या है सबिन, तिमीले के भन्दो रहेछौ भनेर यसो चेक पो गरेको त, उल्टै मलाई पो यो त्यो दिइरहेको कि। कति हाँस्नु। सुनसरीको साथीले आफ्नो कतिजना साथीकै अगाडि हामीलाई आफ्नो कुरा रेकर्ड गरेर पठाउनु भएको छ। बरु उहाँले के भनेर पठाउनु भएको छ सुनौ न त है।
नमस्कार, हामी श्री कल्पना महादेव मावि विद्यालयका सम्पूर्ण तर्फबाट यो रेडियो हेरिराख्नुभएका सम्पूर्णलाई हाम्रो नमस्कार। र आज हाम्रो विद्यालयमा यो मायासँग मनका कुरा भन्ने कार्यक्रमको अभियन्ताहरू हामीसँग आएर हामीलाई निकै नै समेट्ने कार्यक्रमहरू देखाउनु भयो र हजुरहरूलाई पनि म त्यसको बारेमा केही जानकारी गराउन चाहन्छु। र मानव बेचबिखन मात्र नभई अङ्ग प्रत्यारोपणहरू विभिन्नहरू पर्दछन् र हामी यसबाट सचेत रहनुपर्छ र हामीले कसैलाई पनि आफूले विश्वास गर्न हुँदैन र हाम्रो घरमा रहेका बालबालिका र तेरो नहुनुभएका वृद्ध वृद्धाहरूलाई पनि हामीले यसै बारेमा सल्लाह दिनुपर्छ। र हजुरहरूलाई यस्तै सल्लाहहरूको खाँचो छ भने मायासँग मनका कुरा कसैको प्रसारणमा जोडिनु होला र हाम्रो यो रहेको नम्बर एनसिएल र एनटिसी नम्बर हुन्छ, त्यहाँ जोडिनु होला।
ओहो, कति जोसिला के है हाम्रो सुनसरीका जिग्री र उहाँसँग रहनुभएको जिग्री पनि।
त्यही त सबिन, अझ उहाँहरूले आफूले त कार्यक्रम सुने सुने, अझ अरूलाई पनि कार्यक्रम सुन्नको लागि आग्रह पनि गरे कि मानव बेचबिखन सम्बन्धी केही जानकारी लिनु छ भने मायासँग मनका कुरा रेडियो कार्यक्रम सुन्नुपर्छ भनेर। कति स्विट के है।
हो नि, हाम्रो जिग्री पो हो त माया। र यति मजाको आफ्नो म्यासेज रेकर्ड गरेर पठाउनु भएकोमा र अरूलाई सुन्नको लागि आग्रह गरिदिनु भएकोमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
र आगामी दिनहरूमा पनि तपाईँको यस्तै हौसलापूर्ण सहभागिता र प्रतिक्रियाको अपेक्षा रहने नै छ। साथै अरू जति पनि साथीहरू हामीलाई आफ्ना कुरा, विचार, प्रतिक्रिया, कथा, कविता, मुक्तक जे छ पठाउन चाहनुहुन्छ भने हामीलाई आफ्ना कुरा रेकर्ड गरेर वा फेसबुक पेजमा मजाले लेखेर पठाउन सक्नुहुन्छ है।
र त्यो कसरी भनेर थाहा पाउनको लागि सुन्नुहोस् है त यो सन्देश।
युवाका लागि विशेष कार्यक्रम मायासँग मनका कुरामा आफ्नो विचार, प्रतिक्रिया, सल्लाह, सुझाव, समस्या, जिज्ञासा रेकर्ड गराउन चाहनुहुन्छ भने एनटिसी प्रयोग गर्ने साथीका लागि 1660 01 36 666 र एनसेल प्रयोग गर्ने साथीका लागि 9801571444 हो। यी नम्बरहरूमा आफ्ना कुरा सित्तैमा रेकर्ड गराउन सक्नुहुन्छ है। त्यसै गरी फेसबुक पेज मार्फत आफ्ना कुरा हामीसँग बाँड्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज www.facebook.com/मायासँग मनका कुरामा गएर लाइक गरेर पनि आफ्ना प्रतिक्रियाहरू लेखेर पठाउन सक्नुहुन्छ है।
ल त साथी, तपाईँकै लागि विशेष रूपले तयार पारिएको रेडियो कार्यक्रम मायासँग मनका कुराको यो 37औं भाग तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै लेखेर पठाउनुहोला भन्दै अब आजलाई साथीसँग बिदा हुने कि सबिन?
हुन्छ माया, कस्तो ठिक समयमा बिदा मागौ भनेको है तिमीले।
अनि मायालाई जति समयको महत्व सबिनलाई थाहा छैन नि त।
आमामामा, कति साह्रो भनेको हो माया।
साह्रै भो त सबिन, सही चाहिँ भने जस्तो लागेको थियो त।
अझ हेर न हाँस्या त्यहाँ। ल बिदा मागो बरु।
हो, साँच्चै बिदा मागौँ त सबिन?
ए माया, जिस्किन नि कति सक्या कि तिमीले।
साथीले पनि के सोच्नु होला के सबिन, जाने बेलामा पनि रिसाएर गयो भनेर। भन्नलाई मात्र हँसिलो रसिलो अनि चिटिक्क परेको भनेर हुन्छ? ल बरु हाँसेर बिदा माग त साथीसँग।
कुरा त के के आउने है माया तिमीलाई, मेरो पनि पालो आउला नि पोख न। ल अहिले चाहिँ बिदा मागेँ है मैले। ल त जिग्री, हामीलाई आफ्नो कुरा आइभीआर नम्बरमा रेकर्ड गरेर वा फेसबुकमा म्यासेज गरेर पठाउँदै गर्नुहोला भन्दै अर्को हप्ता फेरि भेट्ने बाचासहित तपाईँको आफ्नै रेडियो कार्यक्रम मायासँग मनको कुराको आजको यो 37औं भागबाट म तपाईँको आफ्नै हँसिलो रसिलो अनि चिटिक्क परेको जिग्री सबिन
र म तपाईँको आफ्नै प्यारी साथी माया पनि बिदा माग्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।